Hello guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। हामी चाहिँ आज कहाँ जाने भनेर भनेको मिलनचोक जाने काम पर्यो, त्यो घरायसी कामहरू। अनि बाइकमा तेल पनि थिएन, अनि यसो हालेर ल्याऊँ न त भनेर रुमबाट निस्किला। हजुर चापी भइसक्यो मम्मी, हेलमेट दिनु ल मम्मी।
ल गयौँ, बाई बाई मम्मी।
हामीले आमा हेलमेट ल्याएर दिन्छन्। ल हामी लाग्यौँ, हामी चाहिँ लाग्यो। अब बहिनीसँग जाने अरे बाइकमा।
आज बाइकमा जाने, अब कस्तो हुन्छ त अहिले भनौँ ल गाइस।
किन जान खोज्यौ त नि मिलनचोक तिमी?
मिलनचोक हामी चाहिँ वास्तवमा भन्नुपर्दा मदर्स डेको लागि स्पेसल गिफ्ट किन्नु।
सलो दिनु फेरि मम्मीले थाहा पाउनु भने त ज्याउ हुन्छ, एउटा एउटा बाहना गरेर त निस्किनु पर्नु।
मम्मीलाई त मासु लिएर आउँछौँ खसेको, अनि झोल खान मन लाएर भनेछौँ। हाम्रो स्पेसल के हो यो भिडियो फेरि मदर्स डे भन्दा अघि आउँदैन गाइस, हेर्नु हाल्ने नि होइन। मदर्स डेको स्पेसल हो, मदर्स डे स्पेसल हो वास्तवमा।
आउन सक्छ भोलि नि भिडियो त
मैले कति दुःख गरेर स्पेसल भने उसले सामान किनेर ल हेर्नु मम्मी आजको भिडियो भनिदियो भने सब औषधि खाएर मैले ल बाइक निकाल्नु।
भन्दिनँ, त्यस्तो त म भन्दै भन्दिनँ। तर जाने चाहिँ हामी केमा हो भन्दाखेरि यता साधन छ कि, यही साधनमा हो है जाने चाहिँ हामी। अब हामी चाहिँ लागियो पोखरातिर है, यस्तो छ दिदी। हामी चाहिँ अब लागिन्छ है मिलनचोक है, हाम्रो टार्गेट चाहिँ मिलनचोक। हामी चाहिँ जाँदैछौँ है मिलनचोक।
हामी चाहिँ अहिले मिलनचोक जाँदैछौँ गाइस, होइन राइडर यहीँ छ।
हामी मिलनचोक पनि आइपुग्यौँ। आइसकेर पनि तेल हाल्नु बिहान भलक बनाउनु दिने दिएको आज यिनले त्यही पनि काम फसफस गर्न सकेन। आफू त बाइक चलाउनु पुग्यो हुन्छ नि त गाइस, अनि त्यही भएर फुर्सद हुँदैन। यस्तै छ। मिसेस विनिता पौडेल हुनुहुन्छ उहाँ, हेलमेट लिँदै बजार डुल्नु भएको छ। कहाँ जानुहुन्छ हजुर मिस? अब
कता कता लान्छौँ जाने शरीर दुखेर कसरी
बाइक आउँदैन शरीर दुख्यो भन्नुभयो उहाँले चाहिँ। हामी चाहिँ लागि है अब कति हामी चाहिँ पैसा मासु किन्न आएको पसल हो, मासु पसल हेम्जामा अवस्थित रहेको छ। त्यहाँ दिदीले मासु लिनलाई चाहिँ अनि यो पैसा दिने हो कि त्यहाँ। हामीलाई के अरे मासु किनेर पनि फर्किसक्यौँ। अब चाहिँ सामान किन्नु छ मम्मीको लागि, त्यही नै हो अब काम। अनि घर जाने। हामी चाहिँ दाइको पसलमा आयौँ एकछिन बसेर जाऊँ भनेर। यी सानो नानी यति राम्री हिँड्के, सानो यता हेर्दैन बाबु, बाबु यसरी हिँड्छिन् कि
आउँदैन मम्मी बाबु बाटोतिर हिँड्ने
सानो हाई गरिदिएन बापा। दिदी चाहिँ पसलमा यसो सामान बिक्री गर्न बसेकी छिन्।
अङ्कलको पसलमा आएको ल सबैजना आइदिनु,
ए सबैजना आउनु होला, मिलनचोकमा अवस्थित छ यो, चोकमै छ क्या यस्तो।
चोकमै छ। हाम्रो नाम लिनु भने सस्तोमा पनि दिनुहुन्छ।
अलिक सस्तो सस्तोमा पाइन्छ। यस्तो यस्तो छ, यस्तो राम्रो छ कि जुन सामान पनि पाइन्छ। हजुरहरू मेडिकलै हो कि, विशेष आउनु होला है सबैजना।
मेडिकल त
हामी चाहिँ यस्तै बसेछौँ, अब सामान किन्न जानु छ, अब एकछिन बसेर जानु पर्ला है।
को पसलबाट निस्किएपछि कुर्ता पसलमा गयौँ अनि त्यहाँ दिदीहरूले कुर्ता देखाइदिनु भयो अनि मन परेर हामी त्यहाँबाट कुर्ता लिएर पेमेन्ट तिरेर त्यहाँबाट निस्क्यौँ।
हामी चाहिँ कपडा किनेर दिदीको पसलमा पनि फर्केर आयो। अब चाहिँ मेहन्दी किन्नु बाँकी छ र खाजा खान बाँकी छ। घर जाँदा चाहिँ 6-7 कति बज्छ थाहा छैन। यस्तो किन टेन्सन नि हुन् विनिता पौडेलजी, निहालेर हेर्नुहोस्। हामी चाहिँ खाजा खान जान लाग्यो, के खाने भोक लाग्यो घर आउँदा आउँदा के खाने भन्दा चटपट खानु भन्ने दिदीले। अब त्यहाँ चटपट पाउँछ कि भन्दैन थाहा छैन यो पसलमा।
सबै उता ट्युसन सेन्टर यहाँ रहेछ, यहाँ नि फोन पे हुँदैन रहेछ।
हामी चाहिँ चटपट खान हिँडेको, फोन पे हुन्न के कहाँ त्यहाँ पनि खान पाइएन, अब यहाँ पनि खान पाइएन जस्तो भोक लागेको छ। मेहन्दी किन्न पसलमा यस्तो छ यो पसल।
स्टिक हो नि।
अँ देखाउनु न। यस्ता मिलन चोकमा छ है यो ट्याक्कै बाटोनेरि छ। हजुरहरू पनि एकपटक भिजिट गर्न सक्नुहुन्छ। थरी थरीको उस छ कि, राम्रो राम्रो सामान छ। दिदी सामान किन्नको लागि यसै बसिरहेछिन्। यस्तै छ चुरा त झन् एकदम राम्रो राम्रो चुरा छ नि केटकेटीका लागि, पाका लागि। हामी चाहिँ पसलमा टमाटर किन्न आएको, टमाटर साउजी हो, मासु पसल नै रहेछ है, फलफुल सबै छ। हामी चाहिँ अब के किरो पऱ्यो यार। हामी चाहिँ अब चटपट खान जाने, मोबाइल ब्याङ्किङ गरेको, मोबाइल ब्याङ्किङै रहेछ कि। आँखामा के पऱ्यो त दिदी? ए पऱ्यो छ के किरो। Thank you so much किरो निकालिदिएकोमा। दिदी चाहिँ हिँड्दैछिन्। हामी घर जाने चाहिँ कहिले हो, खाना पकाएर खाने कहिले हो? तरकारी यहीँ छ।
टमाटर राखिस्।
पट्टि पसलमा चटपट खानको लागि इन्तजारमा छिन्, भोक लाग्यो। ल ठिक छ। दिदी चटपट खान लाग्छिन्, टन्नले खाउँदै थियो, भोकले मराउने। बाबाले गाली गरेको थाहा छैन, बाबाले डेन्जर गाली गर्नुभयो है, छिटो आऊ छिटो आऊ भन्नु हो। अब हामी जाने हो। पर्छ होइन, यस्तो खाइछ रुवा लाग्छ। दिदीहरू त रुवा लाग्यो भरे थाहा छैन,
भरे टिस्यु किनेर लगिदियो मलाई।
कहाँ पाउने नि पैसा।
लैजाने किन यस्तो खुवाउने त, खान्न भने त एक्लै खान्न।
र त खाएको तन्दन बियर खाँदा त यहाँ
बुढाले देख्नु मार्छ नि यो भ्लग फेरि।
चाहिँ अब लाग्नुपर्छ होइन, रात पऱ्यो, गाली गर्नुहुन्छ उस्तो पऱ्यो बाबाले, अब रात फर्काउनुहुन्छ होइन।
अँध्यारो भइसक्यो।
दिदी चिन्तामा गाली गर्दैछ त्यो दाइले नि, छिटो जाऊ भने हो, छिटो जानुपर्छ हामी है, एकदम फास्टमा जाने हो। यहीँ बज्यो 7 त यहीँ बज्यो 8:30, 8 बज्छ घर पुग्दा।
8 बज्छ।
यस्तै छ पारा हाम्रो, हामी चाहिँ अब लाग्यो है।
यस्तो अँध्यारो भएको छ गाइस हेर्नु। अब हामी चाहिँ टिटल गाउँको सरर बाटो पर ब्यागहरू त्यहीँ नै आछस् क्या नानी। यस्तो छ गाइस।
हामी चाहिँ घर आइपुग्यो, बाइक राखेर तलै राख्यो बाइक, घर आयो। हामीको आमाको रियाक्सन कस्तो आउँछ है अब सुन्नु है। हाम्रो आमा कता गइछ? हाम्रो आमा यता छिन् है। ल आमा, के भन्न चाहन्छौ?
केही खिचे होइन एउटा भिडियो।
हो त नि, आमालाई नि देखाउनु पर्यो, यसो दिन्छु क्या।
4 लाख न भन्नु।
ल बाबा चाहिँ आउनुभयो। Bye bye guys, good night. सबैजनाले video like comment share subscribe गर्न नभुल्नु होला। बाई।